नगरपालिका धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनमा तीव्र गतिमा अघि बढिरहेको छ। नगर क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार मार्फत नगरले धार्मिक पर्यटनको सम्भावनालाई साकार बनाउन खोजिरहेको हो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर निर्माणको अन्तिम चरणमा रहेको 108 फिट अग्लो कल्पेश्वर महादेवको मूर्ति, त्रिलोकेश्वर महादेव लगायतका मन्दिरहरू आन्तरिक तथा बाह्य पर्यटक आकर्षणको केन्द्र बनेका छन्। नगरपालिकाले पछिल्लो समय यस्ता सम्पदाहरूको संरक्षणसँगै प्रवर्धनमा पनि सक्रियता देखाउँदै आएको छ।
चाँगुनारायण नगरपालिका वास्तवमा भन्ने हो भने धार्मिक पर्यटन क्षेत्रकै रूपमा चाहिँ यसलाई चाहिँ घोषणा गरेर लिएर जानुपर्ने क्षेत्रकै रूपमा हामीले यो नगरपालिका पाएका छौँ। किन प्रकृतिले पनि, हिजोको चाहिँ जीवन्त इतिहासहरूले पनि, संस्कृतिले पनि यो नगरपालिका धार्मिक नगरपालिका पनि हो। हामीले त्यही कारणले गर्दाखेरि नै चाँगुनारायणको पहिलो कार्यपालिकाको बैठकबाट हामीले नगरकोट भ्रमण वर्ष 2082 हामी भनेर घोषणा गरेका थियौँ। त्यही अनुरूप हामीले चाहिँ वैशाख 1 गते हामीले चाहिँ नगरकोटको चाहिँ बतासे डाँडाबाट सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ हामीले उद्घाटन गरिसकेका छौँ।
यसको प्रत्यक्ष असरको रूपमा पछिल्लो एक वर्षमा मात्रै 31,225 जना विदेशी पर्यटकले चाँगुनारायण मन्दिरको अवलोकन गरेका छन्। धार्मिक महत्त्वका साथै सांस्कृतिक र ऐतिहासिक विशेषता बोकेका क्षेत्रहरूप्रति पर्यटकको आकर्षण बढ्दो छ। चालु आर्थिक वर्षभित्रै 108 फिट अग्लो कल्पेश्वर महादेवको मूर्ति निर्माण कार्य सम्पन्न गरिने प्रतिबद्धता नगर प्रमुख जीवन खत्रीले सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ। मूर्ति निर्माण सम्पन्न भएपछि चाँगुनारायण धार्मिक पर्यटनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा अझ उचाइमा पुग्ने विश्वास लिएको छ।
यो सांस्कृतिक नगरी पनि भएको कारणले, धार्मिक नगरी पनि भएको कारणले गर्दाखेरि हामीले 108 फिटको अग्लो शिवको चाहिँ मूर्ति जुन निर्माण गर्दैछौँ, त्यहाँ चाहिँ ठुलो पार्क सहितको चाहिँ कल्पेश्वर महादेव मन्दिर हामीले चाहिँ कलमसीमा बनाउँदैछौँ। त्यसको चाहिँ नगरपालिकाकै भ्रमण वर्षकै अवसरमा हामीले चाहिँ त्यहाँ शिव पुराण ज्ञान महायज्ञ लगायौँ। त्यहाँबाट पनि हामीले चाहिँ सबै नगरवासी र सबैको चाहिँ माया प्रेम पाएर चाहिँ त्यहाँ पनि ठुलो रूपमा चाहिँ अब त्यो क्षेत्र विकास हुँदैछ।
यस्तै साउन महिनाको अवसर पारेर नगरभित्रका विभिन्न धार्मिक स्थलहरूमा मेलाको माहौल छ। मेलासँगै पर्यटकहरूको चहल पहल समेत बढ्दो छ। नगर क्षेत्रभित्र रहेका विभिन्न धार्मिक क्षेत्रहरूको प्रवर्धनका लागि केही समय अघि 24 किलोमिटर लामो साइक्लिङ तथा हाइकिङ कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रम धार्मिक पर्यटन प्रवर्धनको उदाहरणीय प्रयास बनेको थियो। ताथलीका प्रमुख धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक स्थलहरू ब्रह्मायणी मन्दिर, चुनदेवी डाँडापाटी गणेश, भैरव मन्दिर, महाकाली मन्दिर, रिद्धिसिद्धि मन्दिर, बासुकी थान, तैकाबु गणेश, भीमेश्वर मन्दिर, कार्यविनायक, आदिनाथ, कल्पेश्वर महादेव, ताथली गढी जस्ता सम्पदाहरूलाई समेटेर बनाइएको सो रुटमा सयौं सहभागीहरूले स्थानीय धार्मिक क्षेत्रहरूको महत्त्वको अनुभूति गरेका थिए। स्थानीय बासिन्दा र युवाहरूको सक्रिय सहभागिताले कार्यक्रमलाई थप उत्साहजनक बनाएको थियो। यसैबीच नगरकोट भ्रमण वर्षलाई सफल बनाउन नगरपालिकाले भौतिक पूर्वाधार निर्माणमा पनि तीव्रता दिएको छ। सबैभन्दा चुनौतीपूर्ण मानिएको नगरकोट सडक खण्डको स्तरोन्नति कार्य नगरपालिकाले आफ्नै आन्तरिक स्रोतबाट गरिरहेको छ।
नगरकोट भ्रमण वर्ष 2082 मनाइरहँदा बाटो चाहिँ त्यहाँ जान नसक्ने अवस्थाको बाटो थियो। अब अहिले हाम्रो त्यहाँ नगरकोट जाउन र सब आम नागरिक, नेपाली दाजुभाइ, विदेशी पाहुनाहरूलाई पनि एकचोटि नगरकोट आउन कम्तीमा पनि गाडीको सुविधा र गाडी सल्ल जाने गरी बनाउन पाइयो र बनाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो नगरपालिकामा नगर प्रमुख, म उपप्रमुख, वडाध्यक्षहरू सबै जनप्रतिनिधिहरूको त्यसमा विशेष चासो, विशेष ध्यान र विशेष सबैको सहयोगले अब त्यो करिब करिब त्यो एउटा हाम्रो 12 वर्षदेखिको समस्या समाधान भयो भन्ने मलाई लाग्छ।
यातायात सहज बनाउँदै पर्यटकलाई गन्तव्यसम्म सहज रूपमा पुर्याउने उद्देश्यले सडक सुधारसँगै सङ्केतात्मक संरचनाहरू पनि विकास भइरहेका छन्। नगर प्रमुख जीवन खत्रीको स्विजरल्यान्ड तथा बेल्जियम भ्रमणलाई पनि धार्मिक पर्यटन प्रवर्धनको रणनीतिक हिस्साको रूपमा लिएको छ। भ्रमणका क्रममा उहाँले त्यहाँका स्थानीय निकाय र अधिकारीहरूलाई चाँगुनारायण भ्रमणको निम्तो दिँदै नगरलाई अन्तर्राष्ट्रिय धार्मिक तथा सांस्कृतिक गन्तव्यका रूपमा चिनाउन पहल गर्नुभएको थियो। चाँगुनारायण क्षेत्रलाई तपोभूमिको रूपमा विकास गर्ने लक्ष्यसहित नगरपालिकाले लिएको बहुआयामी कार्ययोजनाले क्रमशः मूर्त रूप लिन थालेको छ। संरचनागत विकाससँगै निरन्तर भइरहेका प्रवर्धनात्मक गतिविधिहरूले यस क्षेत्रलाई धार्मिक पर्यटनको प्रमुख हबका रूपमा स्थापित गर्दै लगेको स्पष्ट देखिन्छ। चाँगुनारायणको पवित्रता, ऐतिहासिक गाथा र सांस्कृतिक मौलिकताले यो नगरलाई नेपालको मात्र नभई विश्वकै चर्चित धार्मिक गन्तव्य बनाउने दिशामा अघि बढिरहेको छ।